सबैजनामा नमस्ते। आज सी इक्जाम गुरुले विद्यार्थी भाइ बहिनीहरूको लागि माइटोसिस र मियोसिस कोष विभाजन बीचका फरकहरू ल्याएको छ। यो भिडियो हेरेर आफ्नो ज्ञानको दायरा बढाउनुहोला। अब ढिलो नगरी हामी विषयवस्तुतिर सिधा रूपमा प्रवेश गर्छौँ। यहाँ छ हाम्रो माइटोसिस कोष विभाजन र मियोसिस कोष विभाजन। यो कोष विभाजन सोमाटिक कोषमा हुन्छ, मियोसिस कोष विभाजन प्रजनन कोषमा हुन्छ। सोमाटिक कोष भनेको प्रजनन कोष बाहेकका अन्य कोषहरू, यानि कि हाम्रो शरीरको विभिन्न अङ्गहरू जस्तै लिभर भयो, हार्ट भयो, लङ्स भयो, किडनी भयो, स्किन भयो, यी सबै अङ्गहरूमा माइटोसिस कोष विभाजन हुन्छ भने मियोसिस कोष विभाजन चाहिँ प्रजनन कोषमा मात्र हुन्छ। यसलाई हामी गोनाड्स पनि भन्छौँ। दोस्रो नम्बरमा छ, यसमा एक पटक मात्र कोष विभाजन हुन्छ, तर मियोसिसमा यसमा दुई पटक कोष विभाजन हुन्छ। माइटोसिसमा एकचोटि मात्र कोषको विभाजन हुन्छ भने मियोसिसमा दुई पटक कोषको विभाजन हुन्छ। यसमा मियोसिस 1 र मियोसिस 2 आउँछ। तेस्रो नम्बरमा हाम्रो छ समान सन्तति कोषहरू बन्छ, यसमा चारवटा असमान सन्तति कोषहरू बन्छ। भनाइको मतलब माइटोसिस कोष विभाजनमा दुईवटा सन्तति कोषहरू बन्छ, मियोसिसमा चारवटा सन्तति कोषहरू बन्छ। माइटोसिसमा के हुन्छ भने सन्तति कोषहरू एकअर्कासँग समान हुन्छ, मियोसिसमा चारवटा सन्तति कोषहरू एकअर्कासँग फरक हुन्छ। 4 नम्बरमा छ सन्तति कोषहरूमा क्रोमोजोमको सङ्ख्या मातृकोष जस्तै रहन्छ, अर्थात् सन्तति कोषहरूमा क्रोमोजोमको सङ्ख्या मातृकोष जतिकै हुन्छ, अर्थात् 2n नै हुन्छ। तर मियोसिस कोष विभाजनमा सन्तति कोषहरूमा क्रोमोजोमको सङ्ख्या मातृकोषको आधी हुन्छ, यसमा n मात्र हुन्छ। अर्को बुँदामा चाहिँ यसमा क्रसिङ ओभर हुँदैन, माइटोसिसमा क्रसिङ ओभर हुँदैन, मियोसिसमा चाहिँ क्रसिङ ओभर हुन्छ। यसको मतलब के हो भने क्रसिङ ओभर भनेको आमा बुवाका क्रोमोजोमहरू सँग साटासाट हुन्छ, जसले गर्दा सन्ततिमा नयाँ ट्रेट्सहरू देखा पर्छ, नयाँ गुणहरू देखा पर्छ। क्रसिङ ओभर भनेको आनुवांशिक पदार्थहरूको हेराफेरी हुनु हो अथवा एक्सचेन्ज हुनु हो। अब 6 नम्बरमा छ यस कोष विभाजनको मुख्य उद्देश्य कोषहरूको वृद्धि, मर्मत र पुनर्स्थापना गर्नु हो। यस कोष विभाजनको मुख्य उद्देश्य प्रजननका लागि ग्यामेट उत्पादन गर्नु हो। भनाइको मतलब माइटोसिस कोष विभाजनले शरीरको वृद्धि विकासमा मद्दत गर्छ भने मियोसिस कोष विभाजनले ग्यामेट उत्पादनमा मद्दत गर्छ। अब अर्को फरक छ, सन्तति कोषहरू आनुवांशिक रूपमा एक अर्का जस्तै हुन्छ। जुन दुईवटा सन्तति कोषहरू बन्छ त्यो एक अर्कासँग एकदमै म्याच गर्छ, एक अर्कासँगै मिल्ने खाले हुन्छ, समान हुन्छ। तर मियोसिसमा के हुन्छ भने सन्तति कोषहरू आनुवांशिक रूपमा भिन्न हुन्छ, फरक फरक हुन जान्छ, किनकि यसमा क्रसिङ ओभर हुन्छ, आनुवांशिक पदार्थहरूको एक्सचेन्ज भएको हुन्छ। अब लास्टमा छ यसलाई इक्वेसनल सेल डिभिजन पनि भनिन्छ। माइटोसिसलाई इक्वेसनल सेल डिभिजन पनि भनिन्छ, तर मियोसिसलाई रिडक्सनल सेल डिभिजन पनि भनिन्छ। मियोसिसको नाम रिडक्सनल सेल डिभिजन, माइटोसिसको अर्को नाम इक्वेसनल सेल डिभिजन हो। ल विद्यार्थी भाइ बहिनीहरू, आजलाई यति नै। फेरि हामी अर्को भिडियोमा भेट्छौँ। धन्यवाद।